नमस्कार, तपाई हाम्रो आफ्नो टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना न्यौपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेस तनहुँको जिल्ला सम्मेलन सम्पन्न। वैकुण्ठ न्यौपानेको संयोजकत्वमा 5 सदस्यीय प्रस्ताव लेखन उपसमिति गठन। तनहुँको देवघाट गाउँपालिकाको एउटै वडामा करिब 3 करोडको सुन्तला उत्पादन। दमौली अस्पतालका 2 चिकित्सकको पारिश्रमिकका लागि अनुदान उपलब्ध गराउने र तनहुँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्डको उपाधि व्यास नगरपालिकालाई। अब समाचार विस्तारमा। नेपाली कांग्रेस तनहुँको जिल्ला सम्मेलन सम्पन्न भएको छ। सो सम्मेलनको बन्द सत्रबाट 2080 फागुनमा हुने महासमितिको अधिवेशनका लागि नेपाली कांग्रेस तनहुँको तर्फबाट प्रस्तावहरू तयार गर्न एक उपसमिति गठन गरिएको छ। नेपाली कांग्रेस तनहुँका निवर्तमान सभापति वैकुण्ठ न्यौपानेको संयोजकत्वमा 5 सदस्यीय प्रस्ताव लेखन उपसमिति गठन गरिएको सचिव लक्ष्मी भक्त खनालले जानकारी दिए। सो सम्मेलनको बन्द सत्रमा सचिवद्वय सहदेव अधिकारी र लक्ष्मी भक्त खनाल तथा कोषाध्यक्ष श्रीराम सुवेदीको राजनैतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदन परिमार्जन सहित पारित भएको थियो। सो कुरा नेपाली कांग्रेस तनहुँले बुधबार विज्ञप्ति जारी गरी जानकारी दिएको छ। उक्त विज्ञप्तिमा नेपाली कांग्रेस तनहुँका सभापति जित प्रकाश आलेको सभापतित्वमा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट उद्घाटन गरिएको बीपी स्मृति भवन तथा जिल्ला सम्मेलन सफल बनाउन सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिएको छ। तनहुँको एक पालिकाले एउटै वडाबाट यो वर्ष करिब 3 करोड बराबरको सुन्तला उत्पादन गरेको छ। देवघाट गाउँपालिका 3 का विभिन्न ठाउँबाट यस वर्ष उक्त मूल्य बराबरको सुन्तला उत्पादन भएको हो। उक्त वडाको 9वटा टोलमा व्यावसायिक रूपले सुन्तला खेती भइरहेको छ। गत वर्ष पनि 3 करोड बराबरको सुन्तला बिक्री गरेको र यहाँका किसानले अहिले पनि सोही हाराहारीमा सुन्तला बिक्री गर्ने तयारी गरेको सुन्तला उत्पादक कृषक भीमबहादुर थापाले जानकारी दिए। यहाँका कृषकको मुख्य आम्दानीको स्रोत सुन्तला बनेको उनको भनाइ थियो। यस वर्ष 55 लाख बराबरको सुन्तला उत्पादन गरेका थापाले धेरै वर्ष पहिला अधिया गरेर खानुपर्ने बाध्यता रहेकोमा अहिले सुन्तलाले आत्मनिर्भर बनाएको बताएका छन्। उनका अनुसार सुरुका दिनमा थोरै ऋण माग्दा पनि कसरी तिर्ला भन्ने अहिले आम्दानी देखेर दङ्ग छन्। सुन्तला खेतीले कृषकको जीवनस्तर बदलिएको छ। यो वडाको लुङरिङ, छिपछिपे, छापस्वारा, डगरा लगायत ठाउँका कृषकले सुन्तला बेचेर मनज्ञ आम्दानी गरिरहेका छन्। सुन्तला उत्पादनमा जिल्लाकै पकेट क्षेत्रका रूपमा देवघाट परिचित छ। विगतमा केही पनि अन्नबाली उत्पादन नभएर भोके बस्नुपर्ने बाध्यता रहेका यहाँका कृषकले यतिबेला सुन्तला बेचेर मनज्ञ आम्दानी गर्दै आएका छन्। लुङरिङमा एउटै घरबाट 20 लाख भन्दा बढीको सुन्तला बिक्री भएको छ। स्थानीय विष्णु कुमार श्रेष्ठले विदेश वा अन्यत्र गएकाहरू पनि गाउँ फर्किएर सुन्तला खेतीमा लागेको जानकारी दिए। सुन्तला खेतीबाट मनज्ञ आम्दानी हुन थालेपछि बाहिर भएकाहरू गाउँ फर्किएका छन्। छापस्वराका डिलकुमार श्रेष्ठले सुन्तलासँगै बाख्रा पालनलाई अगाडि बढाएका छन्। यस वर्ष 2,50,000को सुन्तला बेचिसकेको उल्लेख गर्दै उनले 50वटा बाख्रा पालेको बताएका छन्। गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाले देवघाट सुन्तला उत्पादनमा पकेट क्षेत्रका रूपमा विकास भएको बताए। देवघाटमा सुन्तला प्रशस्त उत्पादन भए पनि बजारीकरणका लागि कृषकले समस्या भने भोगिरहेका छन्। नदी पारिरहेको लुङरिङ, छिपछिपे, छापस्वारा, दगरा गाउँलाई राजमार्गसम्म जोड्न त्रिशुली र सेती नदीमा पुल नहुँदा बजारसम्म सुन्तला ढुवानीका लागि समस्या हुँदै आएको सुन्तला कृषकको गुनासो छ। नारायणगढ, लुङरिङ र छिपछिपेका कृषकले बुद्धसिंह मार्गको नाल्दी घाट र मुगलिन नारायणगढ सडकको गाईघाटसम्म जीपमा राखेर ल्याउने र यहाँबाट बोकाएर झोलुङ्गे पुल तारेर राजमार्गसम्म पुर्याउने गरेका छन्। गाउँपालिकाले सुन्तला उत्पादक कृषकलाई लक्षित गरी सुन्तला नर्सरी स्थापना गर्न 30 लाख विनियोजन गरेको छ। उक्त नर्सरीमा बिरुवा उत्पादन गरेर इच्छुक किसानलाई निशुल्क वितरण गरिने बताइएको छ।
जिल्ला खेलकुद विकास समिति तनहुँले आयोजना गरेको 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्कको उपाधि व्यास नगरपालिकाले जितेको छ। सोमबार र मंगलबार आयोजित प्रतियोगितामा कुल 25 पदक जित्दै व्यास नगरपालिकाले उपाधि जितेको हो। व्यास नगरपालिका अघिल्लो वर्षको समेत विजेता हो। प्रतियोगितामा शुक्ला गण्डकी नगरपालिका द्वितीय भएको छ। शुक्ला गण्डकी नगरपालिकाले कुल 10 पदक जितेको छ। शुक्ला गण्डकीले 5 स्वर्ण, 3 रजत र 2 काँस्य पदक जितेको छ। त्यस्तै बन्दीपुर गाउँपालिका तृतीय भएको छ। बन्दीपुरले कुल 4 पदक जितेको छ। बन्दीपुरले 3 स्वर्ण र 1 काँस्य पदक जितेको छ। विजेता व्यास नगरपालिकालाई ट्रफी र रनिङ सिल्ड प्रदान गरिएको खेलकुद विकास समितिका अध्यक्ष अनिल पाण्डेले जानकारी दिए। छात्र छात्रा भलिबलतर्फ दुवैको उपाधि शुक्ला गण्डकी नगरपालिकाले जितेको छ। त्यस्तै छात्र छात्रा दुवैमा भीमाद नगरपालिका द्वितीय भएको छ। छात्र छात्रातर्फ तृतीय देवघाट गाउँपालिका र छात्रतर्फ तृतीय देवघाट गाउँपालिका र छात्रातर्फ आबुखरेनी गाउँपालिका तृतीय भएको छ। कबड्डी छात्रमा प्रथम बन्दीपुर गाउँपालिका, द्वितीय म्याग्दे गाउँपालिका र तृतीय व्यास नगरपालिका भएको छ। छात्रातर्फ व्यास नगरपालिका प्रथम, म्याग्दे गाउँपालिका द्वितीय। एथलेटिक्समा व्यास नगरपालिका प्रथम, शुक्ला गण्डकी नगरपालिका द्वितीय र म्याग्दे गाउँपालिका तृतीय भएको छ। प्रतियोगितामा volleyball, athletics, kabaddi, karate, taekwondo र उसु लगायतका खेल सञ्चालन गरिएको थियो। प्रतियोगितामा जिल्लाका 10वटै स्थानीय तहका 700 भन्दा बढी विद्यार्थीको सहभागिता थियो। पालिका स्तरमा आयोजित राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा उत्कृष्ट भएका विद्यार्थीले जिल्ला स्तरको प्रतियोगितामा सहभागी भएका थिए। जिल्ला स्तरमा भएको प्रतियोगितामा उत्कृष्ट प्रतिभा देखाएका 150 जना खेलाडीहरू प्रदेश स्तरीय प्रतियोगितामा सहभागी हुने पाण्डेले बताए। व्यास नगरपालिकाले दमौली अस्पतालको स्तरीकरण नभएकाले हालको अवस्थामा दमौली अस्पतालमा सुत्केरी महिलाको शल्यक्रियालाई निरन्तरता दिन 2 स्त्री रोग तथा एनेस्थेसियोलोजिस्ट चिकित्सकलाई अनुदान उपलब्ध गराउने भएको छ। नगर प्रमुख वैकुण्ठ न्यौपानेको अध्यक्षतामा बुधबार बसेको नियमित बैठकले चिकित्सकलाई पारिश्रमिक बापत 6 लाख दमौली अस्पताललाई अनुदान उपलब्ध गराउन आगामी नगरसभा समक्ष पेश गर्ने निर्णय गरेको हो। अस्पताललाई 50 शैय्याको स्तरीकरण गर्न यसअघि पटक पटक प्रदेश सरकारसँग अनुरोध गर्दै आएको नगरपालिकाले सुनवाई नहुँदा चिकित्सकलाई अनुदानबाट पारिश्रमिक उपलब्ध गराएर सुत्केरी महिलाको शल्यक्रियालाई निरन्तर कायम गर्न यस्तो निर्णय गरेको नगर प्रमुख न्यौपानेले बताए। त्यस्तै बैठकले आर्थिक वर्ष 2080-81 का लागि सडक बोर्ड अन्तर्गतका 1,35,72,000 बराबरको प्रस्तावित कार्यक्रम स्वीकृतिका लागि सडक बोर्ड नेपाल समक्ष पेश गर्ने निर्णय भएको छ। यही पुस 25 गते आयोजना हुने 40औं नगरसभामा 20 गतेसम्म राजस्व परामर्श समिति, विधान समिति, अन्य विषयगत समिति लगायतका समितिहरूको बैठक बसी प्रस्ताव पेश गर्न सम्बन्धित समितिलाई निर्देशन दिने निर्णय गरिएको नगरपालिकाका प्रवक्ता एवं व्यासका वडाध्यक्ष जीवन गुरुङले जानकारी दिए। यही पुस 25 गते आयोजना हुने 40औं नगरसभामा यही पुस 20 गतेसम्म राजस्व परामर्श समिति, विधान समिति, अन्य विषयगत समिति लगायतका समितिहरूको बैठक बसी प्रस्तावहरू पेश गर्न सम्बन्धित समितिलाई निर्देशन दिने निर्णय गरिएको बताइएको छ। उनका अनुसार पुस 9 देखि निर्मल माध्यमिक विद्यालयमा सञ्चालित राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा व्यास नगरपालिका अन्तर्गतका विद्यालयहरूका विद्यार्थीले 15 स्वर्ण, 1 रजत, 9 काँस्य समेत गरी 25 पदक प्राप्त गरी जिल्लामा प्रथम स्थान हासिल गर्न सफल भएकोमा सम्बन्धित खेलाडी विद्यार्थीलाई हार्दिक बधाई एवं धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको छ। आगामी नगरसभामा गौरवका योजनाहरू प्रत्येक वडाको न्यूनतम 1 वा 14 वडाबाट बढीमा 15 आयोजनाहरू प्रस्ताव गर्न पूर्वाधार विकास समितिलाई निर्देशन दिने निर्णय गरिएको बताइएको छ। यस नगरपालिका अन्तर्गतका शाखा उपशाखाका पदाधिकारी र नगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, प्रवक्ता र विषयगत समितिका संयोजकहरूको नियमित बैठक हरेक महिनाको 5 गते बस्ने र नगरपालिकाका विभिन्न कार्यहरूको मासिक प्रगति समीक्षा गर्ने निर्णय गरिएको प्रवक्ता गुरुङले बताए। सत्ता गठबन्धनको प्रमुख घटक कांग्रेसका सभापति शेरबहादुर देउवा अब छैटौं पटक प्रधानमन्त्री बन्ने दौडमा छन्। नेपाली कांग्रेसको गण्डकी प्रदेश सम्मेलनले एकै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्न प्रस्ताव गरेको छ। पुस 3 र 4 गते प्रदेश राजधानी पोखरामा भएको सम्मेलनमा प्रदेशका 11 जिल्लाका कांग्रेस नेता कार्यकर्ता सहभागी थिए।
सम्मेलनले पार्टीको विधान र संविधानमा संशोधन गरेर एक व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने निर्णय गरेको छ। सो निर्णय अब कांग्रेसको आगामी महासमिति बैठकमा प्रस्तावका रूपमा पेश हुनेछ। पुस 3 मा सभापति देउबाले नै पोखरा पुगेर प्रदेश समितिको उद्घाटन गरेका थिए, तर सम्मेलनले सभापति देउबा नै फेरि प्रधानमन्त्री बन्न नहुने संकेत गर्दै एक व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्न माग गरेका हुन्। सम्मेलनपछि प्रदेश कार्य समितिले जारी गरेको घोषणापत्रमा सम्मेलनले एउटै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने निर्णय गरेको उल्लेख छ। प्रदेश सभापति शुक्रराज शर्माले सम्मेलनमा व्यक्तिभन्दा पनि विधि र व्यवस्थाप्रति संवेदनशील भएर सम्मेलनमा छलफल भएको बताए। एकै व्यक्तिले पटक पटक अवसर पाउनुहुन्न, जतिसुकै सक्षम भए पनि एकै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्नुहुन्न भनेर छलफल भयो। सम्मेलनले सर्वसम्मत निर्णय गरेको छ, उनले भनेका छन्। सम्मेलनले पहिले पार्टीको विधानमा र त्यसपछि संविधानमा यस्तो व्यवस्था मिलाउनु पर्ने माग गरेको छ। पार्टीमा महामन्त्री गगन कुमार थापा सहित शीर्ष नेताहरूले सार्वजनिक रूपमै सभापति देउबालाई अब फेरि प्रधानमन्त्री हुनबाट रोक्नुपर्ने बताउँदै आएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाली कांग्रेस तनहुँको जिल्ला सम्मेलन सम्पन्न। वैकुण्ठ न्यौपानेको संयोजकत्वमा 5 सदस्यीय प्रस्ताव लेखन उप–समिति गठन। तनहुँको देवघाट गाउँपालिकाको एउटै वडामा करिब 3 करोडको सुन्तला उत्पादन। दमौली अस्पतालका 2 चिकित्सकको पारिश्रमिकका लागि अनुदान उपलब्ध गराउने र तनहुँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्डको उपाधि व्यास नगरपालिकालाई। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।